तिमीले गर्नु पर्ला के गर्ने? Okay, now I'm ready today.
Mr. President of United States, Donald J.
Yeah.
Trump.
Thank you, Nepal. Thank you, Nepal. Yeah. No, that is unbelievable. That is fake. That is absolutely fake.
हामीसँग हुनुहुन्छ मनोज दाई। भर्खरै अहिले हामीले स्टेजको प्रोग्राम सकेर आएको छौँ हङकङमा। अहिले दाई मनोज गजुरेल, जो अहिले निकै नै नेपालमा पनि युट्युबमा ट्रेन्डिङमा हुनुहुन्छ र दाईसँग सँगै हामी स्टेजमा थियौँ र सँगै एउटा काम गर्ने मौका मिल्यो। दाई, कस्तो लाग्यो हङकङ?
हङकङ त मेरो यो दर्जनभन्दा बढी भइसक्यो। हङकङ अझै विकसित हुँदैछ, अझै आधुनिकतातर्फ उन्मुख छ। अब यहाँको नेपाली समाज पनि अत्याधुनिकतातर्फ उन्मुख छ। त्यसै गरी संस्कृति बचाउने युवाहरूको जागरुकता पनि त्यतिकै छ। आजको कार्यक्रमको आयोजना पनि त्यसैको एउटा कडी हो जस्तो लाग्छ। राम्रो छ।
पहिला तपाईँ राजा पनि हुनुभएको थियो यही स्टेजमा, राजा पनि हुनुभएको थियो त्यो सबै
पहिला नेपालको राजा भएको थियो, अहिले चाहिँ अमेरिकाको राजा भइदियो नि त।
निकै नै। यो कसरी मतलब तपाईँ हरेक वर्ष अहिले नेपालीहरू जो एउटा स्ट्यान्डअप कमेडी गर्नेहरू यसरी नेपालभन्दा बाहिर जन्मिएका थिएन क्या, आफै आफैमा गर्ने। तपाईँ मोदी पनि एकदम सुपर डुपर भयो, मोदी बन्ने रोल पनि अहिले यो पनि अमेरिकामै उत्साह भयो। एउटा अलिकति अनुभव सुनाइदिनु न, मोदी कि ट्रम्प?
बुझेँ। हो, तिनीहरूको आफ्नै ठाउँ छ। मोदी चाहिँ नेपालको हकमा एउटा राजनीतिक, सामाजिक र राष्ट्रियतासँग जोडिएको आन्दोलनको एउटा माध्यम पनि थियो मोदीको नक्कल चाहिँ, कलाकारिता सँगसँगै। किनभने हामीले लामो समयसम्म नाकाबन्दी खप्यौँ त्यतिखेर, र अहिले पनि मोदी हुनुहुन्छ। हामीले सिम्बोलिक रूपमा त्यो नाकाबन्दी गलत हो, हाम्रो देशको अन्तर्राष्ट्रिय अधिकार जुन हो एउटा भूपरिवेश राष्ट्रले पाउनुपर्ने भन्ने खालको अर्थ थियो भने यो एउटा विशुद्ध मनोरञ्जन पनि हो ट्रम्पको चाहिँ। र नेपाली कलाकारिता, खास गरी हास्य व्यङ्ग्य कलाकारितालाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कभर गरेको मोदी पछाडि यो डोनाल्ड ट्रम्प नै हो। त्यसले गर्दाखेरि यी दुइटैको आफ्नै अर्थ छ।
तपाईँलाई यस्तो लाग्दैन तपाईँले रिस्क लिनुभएको यो जस्तै किन डोनाल्ड ट्रम्प जस्तो भन्नु नेपाली सिनारीमा?
अब रिक्सै त नभनौँ, तर नयाँ केही गर्नुपर्छ होइन। अब थुप्रै कलाकारिता, थुप्रै नयाँ भाइहरू आउनुभएको छ क्यारिकेचर गर्ने पनि, भने हामीले त तिनै पुराना चिजलाई घिसीपिटी बोकेर मात्रै हुँदैन। क्यारिकेचरै गर्ने भने के नयाँ विषयवस्तु, नयाँ पात्रहरू, नयाँ क्षेत्रहरूको अध्ययन गर्नुपर्छ भन्ने लागेर मैले गरेको यो रिक्स भन्दा पनि। अब यो कलाकारिता हो भन्ने बुझिसकेपछि त यसमा रिक्स हुँदैन, नबुझ्ने मान्छेबाट हुनसक्छ। म पछिल्लो चरण अमेरिका गएँ, डोनाल्ड ट्रम्पको नक्कल गरेँ। अब पहिला पहिला जाँदा चाहिँ हाम्रो पुस्ताका दर्शकहरू आउँथे भने यो पटक त्यहीँ जन्मेका युवा, किशोर र बालबालिकाहरूले बढी इन्जोय गरे यसमा, किनभने जो पात्र मैले छानेको थिएँ त्यो पात्र चाहिँ उनीहरूसँग फेमिलियर थियो। त्यस कारणले गर्दाखेरि दर्शक श्रोताको एउटा अपेक्षा हुन्छ, मनोजजीले के नयाँ गर्नुहोस्, नयाँ ठाउँमा जानुहोस्, नयाँ विषय चयन गर्नुहोस्। त्यो कारणले पनि मैले यो नक्कल गरिरहेको।
Thank you so much दाइ, हामीलाई टाइम दिनुभयो। गुड लक, एकदम संसार डुलिरहनु भएको छ मोनाल्ड ट्रम्प भएर है।
Donald Trump, President of United States of America.
Okay,
Humor.
good luck, thank you so much.
हस्, thank you. तपाईँहरूलाई पनि
केही राम्रो मेसेज छ कि हामी सबैले?
एकदमै राम्रो, तपाईँहरूलाई शुभकामना, खास गरी विशेष तपाईँको यो च्यानललाई, तपाईँहरूको अनलाइनलाई, विशेषतः अब फेरि यो हामी युट्युबमा छौँ, लाइभमा छौँ, र तपाईँको टिम विशेषतः देवराजजी, डमरजी, अरू थुप्रै साथीहरूले जुन खास गरी अमोदजी, अमोद राई साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ यहाँ युवाहरू, जसले यहाँ नेपाली भाषा, संस्कृति र सिङ्गो नेपाली समाजलाई यो हङकङमा एउटा बचाउने काम गर्नुभएको छ। त्यसरी संसारभरि नै युवा पुस्ता होइन छ, अग्रजले गर्नुभयो, आउने पुस्ताले नै गर्छ र युवा पुस्ता जागरुक हुनुपर्छ। किनभने भाषै त हो सबभन्दा ठुलो कुरो होइन, किनभने भाषा बाँचे देश बाँच्छ। देश बचाउने भनेको अब नेपालमा बसेर मात्रै हुँदैन होइन। उस्तै कुरा गर्ने भन्दा नेपालमा त अब त्यस्तै त्यस्तै हो, बाहिर बसेपछि त्यो देश प्रेम आउँछ क्या। भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, जाति बाँचे हामी बाँच्छौँ, बाँच्छन् छोरा नाति।
Thank you.
Thank you.